मिठो प्रस्तुति, नृत्य प्रस्तुति दिएर गइसक्नु भएको छ। सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीतको बोलमा हाम्रो निर्णायकज्यूहरू आइसक्नु भएको यति बेला अब हाम्रो प्रतीक्षाको घडी एकदमै अन्त्य अन्त्यतर्फ आइसकेको छ। त्यसै गरी आजका एकदमै महत्त्वपूर्ण व्यक्ति जसलाई दुधको दुध पानीको पानी भनेर छुट्याउनको लागि महत्त्वपूर्ण जज आजका निर्णायकज्यू आदरणीय डम्बर खड्काथोकीज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म स्टेजमा निम्ताउन चाहन्छु। डम्बर खड्काथोकी। त्यसै गरी आदरणीय व्यक्तित्व श्री चाँद बहादुर विकज्यू आजका निर्णायकज्यूलाई पनि मञ्चमा प्रमाणपत्र ग्रहण गरिदिनको लागि म निम्ताउन चाहन्छु। त्यसै गरी गीत सङ्गीतको क्षेत्रमा अब्बल आदरणीय व्यक्तित्व श्री बसन्त राठोडज्यू निर्णायक एवं वाद्यवादनमा रहेर साथ दिनुभयो। उहाँलाई पनि आजका निर्णायकज्यू मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी एकदमै अन्तिम चरणमा छौँ। अबको हाम्रो आजको प्रतियोगी साथीहरूले निर्णय सुन्ने बेला भएको छ। तपाईँ हामी सबैलाई लागेको होला, मनमा के भएको छ होला, हामीले त बेस्ट दिएका थियौँ, राम्रो दिएका थियौँ भन्ने सबैजनालाई लागेको छ। कम्पिटिसन हो, कम्पिटिसनमा हामी एकदमै धेरै नम्बरले तलमाथि हुने गर्दैनौँ, थोरैले मात्रै हुने गर्छौँ। तर थोरैले भए तापनि हामी एकदमै निराशा नभएर खुसी भएर यस वडा कार्यालयले सहभागीलाई पनि हामी प्रोत्साहन गर्नुपर्छ। उहाँहरूले आफ्नो क्षमता देखाउनु भयो, कला देखाउनु भयो, उहाँहरूलाई ससम्मानसँग हामीले उहाँहरूको हौसलाको लागि केही न केही गर्नुपर्छ भनेर सहभागीलाई पनि केही व्यवस्था गर्नुभएको छ। त्यसै गरी अबको लास्ट तिर गइरहेको छु म। मैले नाम वाचन गर्नेछु। यहाँ सहभागी हुनुभएको टिम कृपया अगाडि आइदिनु होला। त्यसै गरी प्रथम, द्वितीय, तृतीयको सहभागीहरूको नाम घोषणा गर्ने नै छु। अब एकदमै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। हाम्रो आजका निर्णय धन्यवाद म्यामहरू स्टेजमा आइसक्नु भएको छ। त्यसै गरी सहभागीको तर्फबाट प्रमाणपत्र सहित पुरस्कार राशि ग्रहण गरिदिनको लागि समाज सेवा टोल विकास संस्थालाई म अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। समाज सेवा टोल विकास संस्था, कृपया जोरदार ताली बजाएर उहाँलाई हौसला प्रदान गर्नुहोला।
अझै पनि सहभागीको तर्फबाट हामीले आज 10वटा टोल विकास संस्थाका महिला दिदीबहिनीहरू यस प्रतियोगी कार्यक्रममा उपस्थित हुनुभएको थियो। 10वटामा फर्स्ट, सेकेन्ड, थर्ड र लास्टमा सान्त्वना गरेर अन्य चाहिँ सबै सहभागीमा हुनुभएको थियो। अब सान्त्वनाको पालो रहेको छ। सान्त्वना कुन टोल विकास संस्था हुनुभएको होला? हजुरहरू प्रत्यक्षदर्शी, एकदमै भगवान रूपी दर्शी हुनुहुन्छ। तीनजना निर्णायकहरूले गर्नुभएको निर्णयसँग मिल्छ कि मिल्दैन एकपटक गेस गर्नु त, को हुनुभएको होला सान्त्वना पुरस्कार पाउने टोल विकास संस्था? कोही जाँगरै गर्नु भएन, किन गर्नु भएन त? नाम त भन्नुपर्छ त। मिल्छ कि मिल्दैन हामीलाई पनि थाहा हुन्थ्यो। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ गैरागाउँ टोल विकास संस्था। जोरदार तालीले उहाँहरूको हौसला बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई द्वितीयको लागि 6000 पुरस्कार राशि रहेको छ। 6000मा 1500 रुपियाँ करकटी भएर उहाँहरूले प्राप्त गर्ने रकम 4500 रहेको छ। उक्त रकम सहित प्रमाणपत्र ग्रहण गरिदिनको लागि कृपया अगाडि स्टेजमा निम्ताउन चाहन्छु। एकछिन हामी नाच्नेछौँ, गाउनेछौँ, कृपया नगाइदिनु होला। त्यसै गरी अघि जजसले प्रमाणपत्र सहित पुरस्कार राशि बुझ्नु भएको छ विकास संस्था। त्यसै गरी हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ आइसकेका छौँ। आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरू, अग्रज व्यक्तित्वहरू, प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूमा म सम्मान व्यक्त गर्न चाहन्छु। साथै आजको यस कार्यक्रम सञ्चालन गरिरहँदा मेरा केही भनाइहरूमा अशुद्ध हुन सक्छन्, कुनै त्रुटि हुन सक्छ, त्यसलाई चाहिँ राम्रोसँग सच्याएर सुनिदिनु भएको होला भन्ने आशा अपेक्षा पनि राखेको छु। साथै आजको यस कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्ने अवसर दिनुभएकोमा यस घोराही उपमहानगरपालिका वडा नम्बर 17 कार्यालयको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आजका यस कार्यक्रमका सभाध्यक्ष अति नै मिलनसार व्यक्तित्व, महिला युवा नेत्री, यस घोराही उपमहानगरपालिका वडा नम्बर 17 का महिला जनप्रतिनिधि श्री शिवा विश्वकर्माज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य सहित आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै।